दुःख त कैकी छैन हजुर। यिन बाटोघाटो पनि निगा निगा टाउकी हामीलाई दिँदैन। बाटोघाटो दिए हजुर भन्यो भने हामीलाई दिँदैन हजुर, कोही दिँदैन, हामीलाई कोही सहयोग गर्दैन हजुर। तपाईँ हजुर काहीँ हजुरको दया दिए धर्म भएपछि काहीँ हजुर काहीँ हामीलाई काहीँ सहयोग नमाई हेर्दा छन् कि भन्ने हामीलाई आशा छ हजुर। नै यहाँ त हाम्रो नेपालमा यहाँ त कोही हेर्दैन हजुर। ठुला ठुला टाउकी आउनु आउनु मुख हेर्दा छन् हजुर। सरकारबाट आएको हुने भने हामीलाई दिँदैन हजुर। छैन, खानु छैन, पिउनु छैन, निन सिनु भोग सिनु, आमा बुवालाई क्या छ चिन्ताको चिन्तै छ है। ऋण खर्च अरिकन कति दबाई अरे हजुर, कति दारू अरे, के पुग्थ्यो हामी गरिबको हजुर। भए भने पनि सब खोज मेल अरिकन पनि हजुर 2-3 लाख रुपियाँ त लागिगयो हजुर, पुगिगयो हाम्रो। चाङ्गलको मानु रहेन, खोजिया मानु पनि यहाँ निको हुन्छ भने हेराउन जान कोराउन जान हजुर। देवता हेऱ्यो झाँक्री हेर्दा कहाँ चुडाइनी लाग्यो भन्न, कहाँ के भयो कसो भयो भन्न भन्न हजुर अहिले 8 वर्ष पुग्यो त्यो छोरोको दिमागै नभएको। अब यो झिन जिन्दगीभरि जेठो छोरा झिन जिन्दगीभरि यो जिउलाई फर्कन न केही ल्यायो भने के ल्यायो भने गुल्यो भने जसो हजुर, यसलाई केही थाहा नपत्ता यो यसो यो। अहिले अब देवर गएका छन् कहाँ सुप्पा बेच्न गइगया गया किन हजुर। देउरानी कहाँ त्यही नि मागी मागी ल्याउँछु थोवा तिन त होला। अब क्या खाने अब यहीँ त एक त यिनी केटाकेटी यसा अब सुप्पा भने बिक्री भएपछि हुने नभएपछि नहुने, काहीँ त्यही नै जान्छु म उता भन्न कहाँ त्यही नै गएछ हजुर घर नै। अब कोही छैन हजुर हाम्रो यहाँ सही अध्याय। त्यो त बुवा गया, देवर निगा भएन, छोराहरू निगा भएन, काहीँ सहयोग दिन्छ नै दिन्छ छोराहरू भने अब यो मुखै जिउडै फर्काइ सक्दैन, केही भन्न जान्दैन बोल्न। यो अब दिमागै छैन। अहिले 7-8 वर्ष भयो हजुर, 26 वर्षको उमेर भयो, 8 वर्ष भयो अहिले त्यो मुख बोल्ने घाटो चाल्ने नै। अब आमा बुवा त्यसै बौला हुन्छन्, अब काहीँ सकी नसकी बुनिकन सुब्बा बेच्न जान्छन्। अब यी छोरा घरलाई केही जान्दैन, यो यता भने उता भने त्यो जेठाउने छ, उसको दिमागै छैन हजुर।
हामी यो बगरको बाटोबाट आज हामीले विशेष गरेर एउटा तपाईहरुलाई घटनाको बारेमा देखाउँदैछौँ। हामी एकदम अप्ठ्यारो बाटो छ, यो खोलाको बगर छ। हेर्नुहोस् मोटरसाइकल हामीलाई कति गाह्रो भएको छ। बल्ल बल्ल हामीले मोटरसाइकल चाहिँ माथि ल्याएका छौँ। अब हामी तपाईहरुलाई जुन घरसम्म हामी गन्तव्य हो, हाम्रो गन्तव्यको यात्रा जहाँ हो, हामी एकदम कठिनाइका साथमा हाम्रो युनिट जाँदैछ। हामी तपाईँलाई देखाइरहेका छौँ। हामी त्यहाँ पुग्दैछौँ। त्यहाँ पुगेपछि त्यहाँ गरिएका विशेष कुराकानी अनि त्यो घरमा को को हुनुहुन्छ उहाँहरूको त्यो दर्दनाक कहानी हामी यो आलीको बाटो जहाँ बाटो छैन हामी त्यो आलीको बाटोमा तपाईँहरूलाई यो क्यामेरामा देखाइरहेका छौँ हामीले। अनि त्यो घरसम्म एकदमै नजिक छौँ, नजिकको दूरीमा पुगिसकेका छौँ। त्यो घर नजिक नजिकैमा आउँदैछौँ हामी। अब यहाँ घरमा हामीले तपाईँलाई देखिरहेका छौँ, त्यहाँ उहाँहरू बसिराख्नु भएको थियो, त्यहीँ बसेर कुराकानी गरेको दृश्य मैले यहाँ जोडेँ। हामी यो घरमा आइपुगेका छौँ। यतिखेर यहाँको एकदमै दर्दनाक स्थिति छ। हेर्दा तपाईँहरूलाई झट्ट लाग्न सक्छ दुईजना लक्का जवान छोराहरू छन् अनि बुढी आमा र बा हुनुहुन्छ। उहाँहरू पनि अहिले हामीले घरमा भेटाएका छैनौँ। उहाँहरू चाहिँ यसो केही खर्च आउँछ कि भनेर यहाँ चाहिँ बाँसको सुप्पा बनाएर उहाँहरू बेच्नु हुँदो रहेछ। अनि आमा चाहिँ पनि त्यसैको सिलसिलामा कता जानुभएको रहेछ। यहाँ दुईजना छोराहरू हुनुहुन्छ र यतातिर एकजना बुढी आमै हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। आमा, जस्तो अब यहाँ यो तपाईँको दुईटा यहीँ छोराहरू छन् होइन, कति वर्षको उमेरदेखि उहाँहरूमा यस्तो समस्या देखिएको हो?
अब यो त हजुर सानैबाटको हो। अब यो तुर्की गयो या के गयो कानबाट तर त्यसरी लाटो भएको हो यो छोरा। अब त्यो त अब सय नै हो, देश परदेश खाएको यताउता जान्थ्यो हजुर। अहिले 7 वर्ष भयो कि 8 वर्ष भयो त्यो छोरा त्यस्तो बौला भएको। उमेर हो यिनको 49 सालको जर्मन हो हजुर।
यी जेठा हुनेको कति वर्ष भयो?
जेठो हुने त अब त्यो मेरो छोरी र जेठी छोरीले यो सँग गयो भने यिनको 36 सालको भयो कि कति सालको भयो जर्मन यिनीहरूको।
भनेपछि अब यत्रो लामो समयसम्म उहाँले चाहिँ सुन्नु चाहिँ सुन्नुहुन्छ, बोल्न चाहिँ जान्नुहुन्न होइन?
यिन कुरा सबतिर बुद्ध छ, खालि जिब्रो फर्काउनु जान्दैन। कुरा यो सबैतिर हातलाई ठाउँ ठाउँमा गरिदियो हजुर, यो सबैतिर जान्न छ। दिमाग यो लाट छ, दिमाग यसलाई धेरै छ, तर यो जिब्रो फर्काउन सक्दैन।
भनेपछि जस्तो अब यतातिर उहाँको जो भाइ हुनुहुन्छ यता होइन, उहाँ चाहिँ कति वर्षको उमेरमा यो बिरामी हुनुभयो?
त्यो हजुर अहिले 49 सालको जर्मन हो यिनीहरूको, अहिले 7-8 वर्ष भयो।
त्यो यसो भएको।
अनि तपाईँहरूले औषधि उपचार गराउनु भयो कि भएन?
तमाम हराएँ हजुर। अब चित्त अब यसलाई हेर्दु सोध्दु भेट्दु झाँक्री धामी जन्ना क्या ज्या भने चुडाइनी भने देश गयो भने क्या भने सबतिर अरे हजुर। र अहिले यसो मुन्डामा सानो सानो यो लाटालाई हानेको, दारू खाइ दारू किन खाइस् भनेको छ र यिनलाई हानेको अलि दिमागमा त्यसका चोट लागेको छ हजुर। अब कोलपुर त्यहाँ त्यहाँ दामी त्यही धेकायो भन्न छन्। र
तपाईँहरूले जस्तो अब औषधि उपचार गराउँदा कति जति रकम खर्च भयो?
अब त्यो त हजुर केही ठेगाना भएन, खर्च त धेरै भइसक्यो,
लगभग अनुमानित कति भयो?
भइगयो त 1-2 लाख।
यहाँ चाहिँ अलिकति एउटा अर्को समस्या पनि देखियो होइन, बस्नलाई तपाईँहरूको एकदमै बगरमा बस्नु हुँदो रहेछ होइन?
बगरमा छ हजुर, हाम्रो बाटो घाटो केही छैन, यहाँ मान्छे बाटो नै हुन त यो सब पर्ती हो, तर यहाँ यिनीहरू ठुला ठुला हुने बस हाम्रो बाटो मौदामी भने हजुर यी बाटो दिँदैन। मेरा बुढा पोहोर साल बित्ति गया, उहिले अध्यक्ष पनि भएका हुन्, सदस्य पनि भएका हुन् हजुर। बाटाघाटाका लागि लड्डाइसे बाटो हामीलाई दिलाउनै पर्छ। अब यो नगरपालिकाले के गर्छ, नगरपालिकासँग त्यो बिन्ती जोड्ने भन्ने छ। पोहोर यही वैशाख यही माघका 15 गते बिति जानुभयो हजुर, मेरा बड्डा जान्ने सुन्ने उनी थिए। अब यी देवहरू पछान्न केही जान्न नसुन्न हजुर,
भनेपछि जस्तो तपाईँहरूलाई त बर्खामा त अलिक गाह्रो हुन्छ होला होइन?
बहुत गाह्रो हुन्छ हजुर हामीलाई त। यो बर्खा पानी आयो भने त कहाँ जाउँ र कैतिर जाउँ भन्नुहुन्छ।
अनि जस्तो नगरपालिकाले पनि तपाईँहरूलाई खासै केही सहयोग गर्दैन बर्खामा क्षति हुँदा?
अब नगरपालिकालाई पनि हामीले बिन्ती जोडेकै छैन हजुर। यहीँ गाउँघरै बिन्ती जोड्दा छौँ र यिनीहरू यहाँ मगा यिनीहरू अब अलि अलि हुने खाने जसो यही मुखिया गगने मुखिया भोले हुन् हजुर, त्यहाँ मुखिया भएका तिनीहरू हामी बाटो दिँदैन, हाम्रो जग्गा मास्दैन भन्न छन्। हुन त यो पर्ती हो सब अहिले नि हो हजुर, र हामीलाई बाटो दिएको छैन
भनेपछि तपाईँहरूलाई खाना लाउन कतिको गाह्रो छ, कतिको?
हजुर। गाह्रै छ, यिनी डाला छाब्रा बुनेर हजुर थोडा थोडा याँडा हुन्छ, थोडा थोडा त्यसै डिलिया छाब्रा बुनेर बेचबिखनरी खान्छु हजुर।
भनेपछि तपाईँहरूको स्थिति हेर्नुहोस् आदरणीय दर्शकबिनहरू, तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो स्वदेश तथा विदेशमा हुनुहुन्छ, उहाँहरूको अवस्था हेर्दा एकदमै दयनीय छ, एकदमै मन कहाली लाग्दो अवस्था छ। नजिकै बगर छ, बर्खामा आउँदा पानीले बगाउने अनि उहाँहरूको चाहिँ घरभित्र बस्न नि एकदमै गाह्रो हुने। हेर्नुहोस् यहाँ बस्ने कुनै त्यस्तो केही पनि सामग्री छैन। हामीले जस्तो छ उहाँहरूको त्यस्तैमा बसेर उहाँहरूसँग विशेष उहाँ तपाईँहरू माझ ल्याउने कोसिस गरेका छौँ। तपाईँहरूलाई देखाउँदा तपाईँहरूले पनि केही सहयोग गर्नुहुन्छ भन्ने मैले चाहिँ आशा गरेको छु। अनि यता हुनुहुन्छ उहाँको तपाईँको
8-9 वर्ष भइहाल्यो यिनको बिरामी भएको। अब उमेरको मलाई थाहा छैन। धेरै गाह्रो छ यिनलाई, धेरै समस्या परेको छ। आमा बुवा बुढा छन्, केही काम पनि गर्न सक्दैनन्, काहीँ कमाउन जाने मान्छे पनि कोही छैनन्, दाइ लाटा छन्, काहीँ गाउँघरमा यताउता काम गर्न पनि कोही जाने मान्छे छैनन्। धेरै गाह्रो परेको छ। अस्पताल जाने पैसा दिदी भिनाजुले पठाएपछि औषधि गर्छन्।
भनेपछि यो दिमागी जो सन्तुलन बिग्रियो भन्नुभयो होइन, यो यहाँभन्दा पहिला चाहिँ उहाँ कहाँ राम्रै थियो?
पहिला त राम्रो थियो। एक दुई साल इन्डिया गएर कमाउनु भयो। एक दुई साल कमाएर अनि उहाँ उहीँ इन्डियाबाट भएर आएका हुन् यस्ता हिँड्नु। इन्डियाबाट भएर आयो अनि यहाँ पुरै बौला भयो, एकाक्का धेरै 7-8 दिनसम्म नि हरायो। अनि त्यहाँ पुलिसले छोपेर भेटायो। अनि त्यहाँपछि ल्यायो अनि धेरै औषधि गर्यो, कहाँ कहाँ झाँक्री गर्यो। अनि अहिले हल्का औषधि गर्दा पनि निको भएका छन्। अनि बोल्न सक्दैनन्, अब फेरि बोलेपछि बोल्छन्, नत्र आनन्दै बसिरहन्छन्।
अब हामी उहाँसँग कुरा गर्न गइरहेका छौँ। तपाईँ बिरामी हुनुहुन्छ भन्ने कुरा सुनेर हामी आएको होइन। अनि खास बिरामी केमा हो तपाईँलाई, मेन असर चाहिँ केमा हुन्छ?
टाउको दुख्छ,
टाउको दुख्छ, औषधि खाइराख्नु भएको छ?
औषधि खाएको छु।
अनि यो औषधि जो तपाईँलाई अहिले कसले यो पैसा दिएर औषधि किनेर खुवाइरहेछ?
बुवा मम्मीले हुन्।
ए बुवा मम्मीले। अनि बुवा मम्मी अहिले कहाँ जानुभएको छ?
खै आज कहाँ प्रयत्न गयो अरे।
ए सुप्पा बेच्न जानुभएको छ। अनि हेर्नुहोस् न, एकदमै दयनीय अवस्था छ, बोल्न नि एकदमै गाह्रो भइरहेको छ, उहाँलाई चाहिँ बोल्न सकिराख्नु भएको छैन। यस्तो अवस्था छ नेपालमा। यो कसैलाई ऐन कसैलाई चैन, यो नीति नियम बनाउने मान्छेले नि कस्तो नीति नियम बनाउँदा रहेछन्। कमसेकम दुखी र गरिबका लागि त केही न केही सरकारले पनि हेरिदिनुपर्छ। यस्तो बगरको छेउमा बस्नु भएको छ, बर्खालेमा पानी आउँदा उहाँहरूको उठीबास हुन्छ, खानालाई उहाँहरूलाई केही छैन, बिहान खाए बेलुका के खाउँ भन्ने स्थिति छ, एकदमै गाह्रो स्थिति छ। अनि जस्तो अब तपाईँहरू त अब यहाँ कति वर्ष भयो यहाँ बसोबास गर्न थालेको?
त्यो भयो हजुर। म त अब लास्ट त मै आएकी हुँ। अब पहिल्यै अब कति वर्ष भयो भने त म त पछि मेरै विवाह भएको अहिले 36 33सम्म भयो होला हजुर। अब मभन्दा
तपाईँहरू 36 भनेपछि लगभग लगभग अहिले 70 भने लगभग लगभग 34-35 वर्षको हाराहारी भयो होइन।
अगाडि बसेको।
यत्रो समय यहाँ बस्दा तपाईँहरूलाई कुनै राज्यले त्यस्तो केही पनि हेरेको छैन है?
अब हजुर पहिला त अब काठ फाँड अब हेरेको हो यो मेरा बड्डाले काठ फाँड सब अब हेरेका हुन्। अब पहिला त खेती चढाइदिने, भालु भुते आउने या अध्या ऊ अध्या हुन्थ्यो। पछि मै ल्याइसकेपछि त केही भएन हजुर। त्यसो वनपाले सनपाले पनि केही आएन। अब बाटोघाटो यम्मा आउने दिँदैन हजुर, यम्मा आउने कि मेन बाटो छ, हामीलाई त बाटो छैन घाटो छैन, अगाडि यहीँ बसिगए। अब हेर्नु अब जो जो पैसा आउने माथि माथि रोड साइत किनेर बसेका छन्। अब हामीसँग पैसा छैन केही छैन हजुर, बाटो छैन घाटो, बाटो घाटो माग्यो भने दिन्नन्, हामी दिँदैन भन्छन्,
तपाईँहरूले उहाँहरूसँग हामीलाई पनि बाटो चाहियो भन्दा उहाँहरू बाटो दिनुहुन्न।
दिनुहुन्न हजुर। अब यो नगरपालिका मेरो त्यही त मेरो बुढा भ्यामा लड्डे विचार थियो, कुरा खोजिराखेको थियो उनलाई यहाँ नगरपालिकासँग लड्डे अब त्यहाँ जाने यताउता भनेको थियो र जान्ने सुन्ने गइगयो हजुर। अब यिनीहरू न देवर जान्न न छोरा जान्न, यहीँ पाडा बान्ने हजुर, गोठो नबान्ने पाडा बान्नेका। पहिला त हामीलाई पानीको पनि बडो मुस्किल भयो, दुःख दुःख न त्यो विदेशी नल भने विदेशबाट भने कहाँबाट एउटा सरकारी नल दिएको हो हजुर। अब अझ हुने हुने खेतमा बोरिङ सोरिङ जैका घर छ
जस्तो अब बर्खामा तपाईँहरूको यहाँ 1-2 कट्ठा जग्गा पनि छ होइन, यो पानी चाहिँ 1-2 कट्ठा जग्गालाई यो धान खेती, गहुँ खेती अनि तोरी खेतीको लागि तपाईँहरू पानी कहाँबाट ल्याउनुहुन्छ? नदीको पानी?
पानी हजुर यिनीहरूको बोरिङबाट ल्याउँछ हजुर, पाइप जोडेर यिनीहरूको बोरिङबाट ल्याउँछ
भनेपछि तपाईँहरूलाई यो सिँचाइ गर्नलाई पनि बहुत गाह्रो छ। भएको 1-2 कट्ठा जग्गामा पनि उब्जनी गरेर खानलाई एकदमै ठुलै समस्या छ होइन।
हजुर। हामीलाई बोरिङ पनि मिलिरहेको छैन, अरू अरू जग्गा छन् उनीलाई बोरिङ मिलिरहेको छ सरकारी, हामीलाई मिलिरहेको छैन हजुर। हामीलाई त बडै समस्या छ सबैतिर। अब के गरौँ, अब जान्ने सुन्ने भइदियो होइन, अझ बिन्ती जोड्ने छौँ, जाने छौँ नगरपालिका त्यहाँ पनि जाने कुरा हो। अब बुढा गइगयो, अब यहाँ जान्ने सुन्ने कोही नै हजुर।
हेर्नुहोस् त कति दर्दनाक अवस्था छ नेपालमा पनि, यस्तो स्थिति छ। यस्तो स्थितिमा मान्छेहरू गुर्जिरहेका छन्। खोइ त सम्बन्धित निकायले पनि केही पहल चाल्दैन। जो अलि टाठो बाटो छ उनीहरूलाई मात्रै हेर्ने, अनि जो अलिकति जसको घरको आर्थिक स्थिति कमजोर छ, घरमा बोलिदिने मान्छे कोही छैन। दुईवटा छोरा छन्, एकजना बिरामी छन्, लगभग लगभग अब 7-8 वर्षदेखि बिरामी हुनुहुन्छ। यहाँ काम गरेर खुवाइदिने मान्छेसम्म कोही छैन। एकदमै गाह्रो स्थिति छ। यस्तो स्थितिमा तपाईँहरूले पनि कमसेकम स्वदेश तथा विदेशमा बस्नुहुने नेपालीहरूले पनि पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने मैले पुरा आशा लिएको छु। हाम्रो भिडियोलाई सकभर धेरै धेरैभन्दा धेरै नेपाली कहाँ पुर्याइदिनु होला र उहाँहरूलाई पनि विशेष सहयोग गरिदिनु होला। तपाईँको सानो सहयोगले पनि कमसेकम उहाँको यो जिन्दगी चाहिँ बन्छ होला। उहाँ चाहिँ अहिले औषधि खाइराख्नु भएको छ, कसैबाट मागेर, कहिले दिदी भिनाजुबाट, अनि कहिले बाउले चाहिँ सुपा बेचेर, यो बाँसको चोयाले बनाएको सुपा बेचेर चाहिँ कतिकोसम्म जिन्दगी चल्छ हेर्नु त, कति दर्दनाक अवस्था छ। कमसेकम तपाईँहरूले सानो एउटा सहयोग गरिदिनु भयो भने त्यो सहयोगले कमसेकम उहाँको चाहिँ एउटा नयाँ जिन्दगीको आयाम सुरु हुनेछ। तपाईँले दिएको एक एक पैसा हामी सुनिश्चित रूपमा उहाँलाई चाहिँ बुझाउने हामी तपाईँलाई चाहिँ बाचा गर्छौँ। कमसेकम सहयोग गरिदिनु होला। यो भिडियो एकदमै मन पर्यो भने लाइक गरिदिनु होला। तपाईँहरूले मन अवश्य पनि पर्छ। एकदम दर्दनाक अवस्था छ। हेर्दै खाउँ खाउँ लाउँ लाउँको उमेरको हुनुहुन्छ उहाँ चाहिँ। यस्तो उमेरमा चाहिँ अब यो दिमागी हालत एकदमै बिग्रिएको छ, सन्तुलन गुमाएका छन् उहाँले चाहिँ। पहिला चाहिँ गएर 1-2 वर्ष कमाउँथे, अहिले चाहिँ उहाँ चाहिँ मजाले घरमै बस्नुहुन्छ, किनभने उहाँको दिमागले काम गरेको छैन। अनि अब यहाँ हेर्नुहोस्, एकजना हेर्दा चाहिँ लक्का जवानै देखिनुहुन्छ, उहाँको चाहिँ बोल्न सक्ने स्थिति छैन। अब काम गर्नलाई कुनै त्यस्तो सिप पनि सिकेको छैनन्। अनि घर परिवारको स्थिति पनि एकदमै नाजुकै छ। बुढा बाबुआमा हुनुहुन्छ, बाबुआमा पनि अहिले यिनै छोराछोरीका लागि भनेर दौडधुप गर्नुभएको छ। यहाँ खाउँ भन्ने तपाईँको जग्गा छैन, यो खोलाको बगरमा छ। 1-2 कट्ठा जग्गाले के हुन्छ र अहिलेको जमानामा? यति महँगी जमाना छ, सबै चिज किनेर खानुपर्छ, न बाटो छ न घाटो छ। बर्खामा पानी आउँदा पानीले चाहिँ उहाँको उठीबास हुन्छ।
रातो बिमार भयो भने अटो बोलाउँछु, यहाँबाट पिठीमा हालेर ऊ गल्लीमा पुगाउँछु र तब हामी अस्पतालमा जान्छौँ हजुर।
यहाँ हेर्नुहोस्, राति बिरामी भयो भनेपछि भोलि बिहान यो मान्छेले चाहिँ अब पैसा नभएर, बाटो नभएर अनायासै ज्यान गुमाउनु परेको कुरा चाहिँ यहाँ आमैले बताइराख्नु भएको छ।
हजुर, हामीले यहाँबाट बिमारी बोकेर राति राति हजुर माथि गल्ली पुगाएर तब त्यहाँबाट हामीले बिमारी लिन्छौँ हजुर। हामीलाई यस्तो अवस्था छ, के गरौँ? आउनु भन्नु पनि कोही छैन, कोही छैन घर छिमेकी, खालि दुई घर मात्र छु यति।
अब यो हेर्नु, खोलाको बगरमा जम्मा दुईटा घर, त्यो पनि एकदमै दर्दनाक स्थिति। कमसेकम एउटा बाटो भए त उहाँहरू दुखी बिरामी भएको बेला अब जसरी तसरी भयो नि उहाँहरूले बोकेर कमसेकम पिठ्युमा भएर पनि लिनु सहज हुन्थ्यो होला। न बाटो छ न घाटो छ। यस्तो अवस्थामा कमसेकम यहाँको नगरपालिकाले पनि के हेरेर बसिरहेको होला? लिँदा चाहिँ के अरे राज्यले चाहिँ जनताको ढाडै सेक्ने गरेर कर उठाउने अनि जनताका सेवा सुविधालाई वञ्चित गरेर हामी यो गर्छौँ, हामी ऊ गर्छौँ भनेर भाषणमा मात्र सीमित गर्ने नेताहरू, कमसेकम यो भिडियो हेर्नुहोस्, तपाईँका मनमा पनि छुस्स दया छ भने उहाँहरूलाई सहयोग गरिदिनु होला।
बाटोघाटो हजुर ऊ त्यहाँबाट जग्गा त छ त्यहाँसम्म, त्यहाँ घरले यहाँबाट बाटोघाटो त छैन, हामीले लिउँ कसरी त्यहाँ हजुर। अब यो नदीका ढिकमा पैसा आउनेलाई हजुर माथि रोड साइड जग्गा किनी बसिया छन्। अब हामी त पैसा आउने त बासा के खाउँ, बिहान के खाउँ, अब एकतिर खानै छैन, एकतिर अबुसँग पैसा पानी छैन। बर्खा मेघ आयो, पानी आयो भने त कहाँ जाउँ र कतिर जाउँ, अब घरभित्र यो नदी पस्छ हजुर। अब बिमारी भयो भनेपछि काहीँ फोन भएपछि यहाँबाट अटोबाट बोलायो माथि न त्यहाँ रोडमा, यहाँबाट बोकेर दुःख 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 लिएर हजुर वहीँ थिए तब हामी ल्याउँछौँ हजुर। रातिमा कोही त आउने पनि आउँदैन हजुर। यस्तो समस्या छ, के गरौँ? आउनु भन्नु कोही छैन हजुर, हाम्रो यस्तो गरिदिउ भन्ने कोही छैन, सहयोग दिने कोही छैन हजुर। झन् हामीलाई त हाम्रा घरमा नदी पस्यो भनेपछि यहाँका टाउकियाहरू के भन्छन्, त्यो घरमा त केही छैन बिगाड भइया, नदीले पनि केही बिगाड गरेको छैन भन्छन् हजुर।
यो यस्तो स्थिति छ हेर्नुहोस्, जो ठुला बडा छन् उनीहरू पनि आफ्नो क्षणिक फाइदाका लागि काम गर्छन्। उहाँहरूको चाहिँ घरमा पानी पस्दा उहाँहरूलाई जुन पीडा हुन्छ, केही भएको छैन भन्ने, बरु त्यही राहत ल्याएर उनीहरूले आफ्नो पेट भरिरहेको गुनासो यहाँ आमैले गर्नुभएको छ। अनि तपाईँहरू के गर्नुहुन्छ?
हामीहरू पनि त्यही बाँस बुनेर डाला छिटुवा बेचेर खान्छु, केही पनि गर्दैनन्। श्रीमान छन्, कान सुन्दैनन्, इन्डिया पनि जाँदैनन्, त्यही बाँस बुनेर डाला छिटुवा बनाएर बेचेर खान्छु सर।
जस्तो तपाईँ कान सुन्नुहुन्न होइन?
कान कम सुन्नुहुन्छ हजुर।
कति वर्षदेखि?
मलाई भयो 3-4 वर्ष भयो। 4।
अनि कानको औषधि गराउनु पर्छ नि त।
कानको औषधि त गर्न त गऱ्यौँ, ती गरेको छैन, पैसा आउँदैन, औषधि गर्न सकेको छैन।
पहिल्यैदेखिको।
हेर्नु त यस्तो समस्या छ, उहाँहरूसँग पैसा छैन, कान बिरामी छ, 3-4 वर्षदेखि बिरामी हुनुहुन्छ, कानमा को समस्या छ। एउटा कानको औषधि गर्नेसम्म उहाँहरूसँग उपचार गर्ने एउटा पैसासम्म छैन। उहाँहरूले आफ्नो जीवन यत्तिकै व्यथाइ गर्नु एकदमै मर्माहत छ। उहाँहरूको कहानी सुन्दा मनमा चाहिँ असाध्यै पीडा लागेर आउँछ। यो दर्दनाक कहानी छ। आज हामीले यो दर्दनाक कहानी चाहिँ हामीले यहाँ तपाईँहरूलाई देखाइरहेका छौँ। अब यहाँ हेर्नुहोस् त, उहाँको स्थिति हेर्नुहोस्, एकदमै बोल्न सक्नुहुन्न। उहाँ चाहिँ एकदमै बिरामी हुनुहुन्छ, 7-8 वर्षदेखि घरभित्रै बस्ने। अहिले पनि हामीले उहाँलाई चाहिँ भित्र बिस्ताराबाट चाहिँ उठाएर यहाँ बाहिरसम्म ल्याएका हौँ। एकदमै गाह्रो छ उहाँलाई। कमसेकम तपाईँलाई पनि मानवीय हुनुहुन्छ, मानवीय नाताले पनि उहाँको जिन्दगीको लागि भए पनि तपाईँले पठाएको 1 रुपियाँले पनि उहाँको चाहिँ भविष्य उज्जवल हुनेछ। तपाईँले जाँड रक्सी दारू ऐयासीमा पैसा खर्च गर्नुभन्दा तपाईँले पठाएको एक पैसा हामी उहाँलाई चाहिँ ल्याएर दिनेछौँ। र कमसेकम यो भिडियो हेरेर तपाईँले धेरैभन्दा धेरै नेपाली कहाँ पुर्याइदिनु होला भनी हामी तपाईँलाई आग्रह पनि गर्दछौँ। अन्तिम अन्तिममा छौँ, अब हामी यहाँ आमैलाई सोध्छौँ, तपाईँलाई चाहिँ यो भिडियो हेर्ने देश तथा विदेशमा बस्नुहुने दाजुभाइलाई चाहिँ के भन्न चाहनुहुन्छ?
छैन, खानु छैन, पिउनु छैन, निन सिनु भोग सिनु, आमा बुवालाई के छ चिन्ताको चिन्तै छ है, ऋण खर्च अरिकन कति दबाई अरे हजुर, कति दारू अरे, के पुग्थ्यो हामी गरिबको हजुर। भए भने पनि सब खोजमेल अरिकन पनि हजुर 2-3 लाख रुपियाँ त लागिगयो हजुर, पुगिगयो हाम्रो चाङ्गलमा मानु रहेन, खोजिया मानु पनि यहाँ निको हुन्छ भने हेराउन जान कोराउन जान हजुर। देवता हेऱ्यो झाँक्री हेर्दा कहाँ चुडाइनी लाग्यो भन, कहाँ के भयो कसो भयो भन्न भन्न हजुर अहिले 8 वर्ष पुग्यो त्यो छोरोको दिमागै नभएको। अब यो झिन जिन्दगीभरि जेठो छोरा झिन जिन्दगीभरि यो जिउबाट फर्कन न केही ल्यायो भने के ल्यायो भने गुल्यो भने जसो हजुर, यसलाई केही थाहा नपत्ता यो यसो यो।
अहिले अब देवर गएका छन् कहाँ सुप्पा बेच्न गइग्या ग्या किन हजुर। देउरानी काम त्यही नि मागी मागी ल्याउँछु थोवा तिना त होला। अब क्या खाने अब यहीँ त एक त यिनी केटाकेटी यसा अब सुप्पा भने बिक्री भएपछि हुने नभएपछि नहुने, काहीँ त्यही नै जान्छु म उता भन्न काम त्यही नै गएछ हजुर घर नै। अब कोही छैन हजुर हाम्रो यहाँ सहयोग अध्या मुटु भरेर आउँछ हजुर भन्ने पनि अवस्था आउँदैन मलाई त केही आउँदैन। एक त बुढा गया देवर निगा भएन, छोराहरू निगा भएन, काहीँ सहयोग दिन्छ नै दिन्छ छोराहरू पनि अब यो मुखै जिब्रोै फर्का सक्दैन, केही भन्न जान्दैन बोल्न। यो अब दिमागै छैन। अहिले 7-8 वर्ष भयो हजुर, 26 वर्षको उमेर भयो, 8 वर्ष भयो अहिले त्यो मुख बोल्ने घाटो चाल्ने नै। अब आमा बुवा त्यसै बौला हुन्छन्, अब काहीँ सकी नसकी भनिकन सुब्बा बेच्न जान्छन्। अब यी छोरा घरलाई केही जान्दैन, यो यता भने उता भने त्यो जेठो भने छ उसको दिमागै छैन हजुर। यहाँ त बाटो छैन, घाटो छैन, केही छैन, काहीँ जाउँ भन्यो भने हजुर कसुकी लिमागो भन्यो भने यहाँ त रात बिरात अप्ठ्यारो भइरहेको छ त हजुर, हामीले त्यसै मर्नु पर्दछ यहीँ। जब उजालो भयो हजुर तब दादा विधाता आइकन लिकन हामी अस्पताल लिन्छौँ हजुर। अब के गरौँ हजुर, हामीलाई हाम्रा जस्ता समस्या त केही छैन हजुर। मेरा बुढा छ्या उही पनि पोहोर यही माघ अहिले माघ 15 गते माघ बित्या हुन्, अहिले वर्ष दिन भयो हजुर। अब नभने यो क्या जनै खटिरा भएको हजुर, यो ठिक भइरहेको छैन। छोराहरू पनि काहीँ एक आर्ची कुर्ची अध्याउनु भएन, कोही सहयोग अध्यक्ष नअध्यक्ष यिनीका दिन यसा हजुर। यिनीहरू एक लाटो एक त्यो पागल यिनीका रुना काम्दा दिन त्यसै। मेरो छोरो पनि त्यो कान सुन्दैन केही सुन्दैन, बासै गाछिडा मिडा बुनिकन त्यो केटाकेटी पाल्नु हजुर। हाम्रा जस्ता दुःख त कैकी छैन हजुर। यिन बाटोघाटो पनि निका निका टाउकी हामीलाई दिँदैन, बाटोघाटो दिए हजुर भन्यो भने हामीलाई दिँदैन हजुर, कोही दिँदैन हामीलाई, कोही सहयोग गर्दैन हजुर। तपाईँ हजुर काहीँ हजुरको दया दे धर्म भएपछि काहीँ हजुर काहीँ हामीलाई काहीँ सहयोग नमाई अद्दा छन् कि भन्ने हामीलाई आशा छ हजुर। नै यहाँ त हाम्रो नेपालमा यहाँ त कोही हेर्दैन हजुर, ठुला ठुला टाउकी आउनु आउनु मुख हेर्दा छन् हजुर। सरकारबाट आएको हुने भने हामीलाई दिँदैन हजुर। सरकारबाट आएका त्यो बोरिङ जग्गा जग्गा छैन गरिब गुर्दालाई भने आउन आउन खेतमा हाल्यो हजुर, हामीलाई कोही हेर्दैन, कोही हेर्दैन। पानी आयो भने चाहिँ हजुर कहाँ जाउँ र कैतिर जाउँ भन्न हामी कान्न पछौडा थाक्न हाल्दा छौँ हजुर। रात बर्खा लाग्यो भने चाहिँ हजुर हामी निनभरि आँखाभरि सिनै सिना हजुर, हामी निनो आँखाको निन आँखै हुन्छ हमरा। यस्तो छ अब यिनी दुई नान्दिना यसा छन्, त्यो अनि खाउँ खाउँ लाउन भने अहिले 26 वर्षको उमेर भयो, 8 वर्ष भयो, त्यसको दिमाग छैन, खानु छैन, पिउनु छैन, निनो सिनु भोगो सिनु, आमा बुवालाई क्या छ चिन्ताको चिन्तै छ है, ऋण खर्च अरिकन कति दबाई अरे हजुर, कति दारू अरे, के पुग्थ्यो हामी गरिबको हजुर। भए भने पनि सब खोज मेल अरिकन पनि हजुर 2-3 लाख रुपियाँ त लागिगयो हजुर, पुगिगयो हाम्रो चाङ्गलमा मानु रहेन, खोजिया मानु पनि यहाँ निको हुन्छ भने हेराउन जान खोराउन जान हजुर, देवता हेऱ्यो झाँक्री हेर्दा कहाँ चुडाइनी लाग्यो भन, कहाँ के भयो कसो भयो भन्न भन्न हजुर अहिले 8 वर्ष पुग्यो त्यो छोरोको दिमागै नभएको। अब यो जिन्दगीभरि जेठो छोरा जिन्दगीभरि यो जिउडो फर्कन न केही ल्यायो भने के ल्यायो भने गुल्यो भने जसो हजुर, यसलाई केही थाहा नपत्ता यो यसो यो। अहिले अब देवर गएका छन् कहाँ सुप्पा बेच्न गइग्या ग्या किन हजुर। देउरानी काम त्यही नि मागी मागी ल्याउँछु थोवा तिना त होला। अब क्या खाने अब यहीँ त एक त यिनी केटाकेटी यसा अब सुप्पा भने बिक्री भएपछि हुने नभएपछि नहुने, काहीँ त्यही नै जान्छु म उता भन्न काम त्यही नै गएछ हजुर घर नै। अब कोही छैन हजुर हाम्रो यहाँ सहयोग अध्या।
हेर्नु त यो कहानी सुन्दा तपाईहरुलाई पनि कति छ यहाँको दर्दनाक कहानी। यत्रा ठुला ठुला जाङ पाखुरा गरेका छन् भएर के गर्नु, एकजनाले बोल्न सक्दैनन्, एकजना बिरामी अवस्थामा छन्, बाबुआमा यिनै छोराछोरीका लागि सुप्पा बनाएर अनि गाउँघरमा गएर मागेर दुई चार पैसा ल्याएर दुई चार माना चामल ल्याएर बिहान र बेलुकाको खानाको गुजारा गर्छन्। यस्तो अवस्था छ। कमसेकम यहाँको नगरपालिकाले पनि यो भिडियो हेरे भने यहाँका मेयरज्यू तथा उपमेयर अनि यहाँका वडा अध्यक्ष भनाउँदाहरूले पनि कमसेकम यी दुखी र गरिबका भावनामाथि खेलबाड चाहिँ नगर्नुपर्ने हो। कमसेकम यहाँको स्थिति अनि अलि ठुला बडालाई चाहिँ उहाँहरूले चाहिँ भनेको जस्तो पुर्याउने अनि अलिक गरिब जसको बोल्ने कोही छैन, जसका अगाडि पछाडि लाग्दिने कोही छैन, अनि उनीहरूलाई चाहिँ दबाएको दबाई गर्ने यो कहाँको न्याय हो? कमसेकम उहाँहरूको बारेमा पनि त बुझिदिनु पर्ने। तपाईँहरूले भत्ता आउँछ त्यो पनि समयमा आउँदैन, अनि केही चिज आउँछ, विकास निर्माणका कुराहरू आउँछन्, उहाँहरूलाई केही जानकारी छैन।
छैन छैन हजुर, हामीलाई दिँदैन, जानकारी दिँदैन हजुर। हामीलाई काहीँ निगा निगा काहीँ त्योमा गरिब गुर्दाका लागि यो सरकारी बोरिङ बनाउने चाहिँ टाउकी आउन आउन उहाँमा लिन्छन् हजुर। हामीलाई कोही दिनु बाटोघाटो खोज्यो भने चाहिँ के चाहियो तिमीलाई बाटोघाटो, हामी आउन आउन
जस्तो आमा होइन, यो जो यी बिरामी हुनुहुन्छ नि, अब यो 8-10 वर्ष भयो, उहाँलाई चाहिँ भत्ता आउँछ कि नै?
आउँदैन हजुर, आउँदैन। बुवालाई त अब उमेर पुगेको छैन भन्छन्, आमालाई पनि अब उमेर पुगेको नै भन्न हजुर। पहिला अब यिनीहरूको बालबच्चै रहेछ। अब म त भत्ता खान्छु हजुर, भत्ता मिल्छ मिल्न त अब बुढो भत्ता दिएको छ हजुर, बुढो भत्ता खाइसकेको छु मैले, अब भएको कुरो हजुर दिन्छन्। अब यिनको देवरको र देउरानीको उमेर पुगेको छैन हजुर। अब छोराहरूको पनि अब त्यो अझै आजकल पागल भयो ऊ भयो, अब त्यो अब त्यसको पनि छैन। अब यहीको पनि यो लाटाको त्यो जिब्रो लाटो भयो क्या भयो, काम त सक्छ त्यो भन्दा र राणमा अब छुलिया दर यहीको पनि भत्ता नै दिँदैन।
अब यो हेर्नु त कसैलाई ऐन कसैलाई चैन भन्ने बेला सबै समान छन् भन्ने, अनि लाटो मान्छेलाई भत्ता त दिनुपर्ने हो सरकारले, नगरपालिकाले। उहाँ चाहिँ बोल्न सक्नुहुन्न, जो बोल्नै नसक्ने मान्छे, कानै नसुन्ने मान्छे एकदमै, अनि त्यस्तो मान्छेले के काम गर्न सक्छन्? र अनि जस्तो यहाँ बिरामी हुनुहुन्छ, उहाँ चाहिँ अब धेरै वर्षदेखि यो बिरामी हुनुहुन्छ, दिमागी हालतको बिरामी हो उहाँ चाहिँ। पहिला चाहिँ अब अलि सन्चो हुँदा इन्डियामा काम गर्नुहुन्थ्यो, उहाँ चाहिँ इन्डियाबाट बिरामी भएर आउनुभयो। अहिले यत्रो वर्षमा 8-8 वर्षसम्म उहाँले चाहिँ यो चाहिँ एकदम दर्दनाक अवस्थामा छ यो घर परिवार, जम्मा दुईटा घर, त्यो पनि खोलाको बगरमा। अनि राज्यले पनि उहाँहरूलाई केही हेरेको छैन, हामीले पनि उहाँहरूलाई केही राहत हुन्छ कि भनेर हामी पनि यहाँसम्म आइपुगेका छौँ। तपाईँहरूलाई चाहिँ यो भिडियो मन पर्यो भने हजारौँ नेपालीलाई सेयर अनि लाइक गरिदिनु होला। दुःखमा यस्तै यस्तै दुःख अनि दर्दनाकका भिडियोहरू आगामी सातामा पनि ल्याउनेछौँ भन्दै आजको यस श्रृङ्खलाबाट क्यामेरामा साथ दिनुहुने भीम तारामीलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता नवीन पाण्डे बिदा हुन्छु। हवस् त, धन्यवाद। तपाईँहरूलाई पनि सहयोग गर्न चाहनुहुन्छ भने हामी तपाईँलाई हाम्रो ठेगाना हामी कमेन्ट बक्समा राखिदिनेछौँ र देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूले तपाईँलाई जति सहयोग गर्नुहुन्छ त्यो सहयोग रकम हामी ल्याएर यस घर परिवारमा आएर यो खोलाको बगरमा आएर यो तपाईँहरूलाई दिनेछौँ। दिएको दृश्य पनि तपाईँहरूलाई हामी देखाउनेछौँ। बाचा गर्दै छुट्टिन्छौँ। हवस्, धन्यवाद।